खाना बनाएको कस्तो भयो कस्तो भयो कुन्नि, पुरै झ्यापको तालमा बनाएको। खाना पनि भाँडा पनि नमाजिकन त्यत्तिकै छोडिदिन्छन्। के भन्नु, आफैले माझ्नुपर्छ, आफैले तिनीहरूलाई मिठो मिठो पकाएर दिनुपर्छ। भाँडा पनि लास्टमा मैले नै माझ्नु पर्यो। साला खाद्यहरूलाई अब त खुवाउँदैन होला हो नेक्स्ट टाइमदेखि त यिनीहरूलाई खाना पनि। अब त भयो, अति नै भयो, अब त अति नै गरिसक्यो।
दुर्गेले हिजो बियर खाएको थियो के हो, भाँडा त सब बिगारेर राखिदिएछ त।
ए दुर्गे, के हो तेरो पागल?
अर्को स्टार।
होइन, पुरा जाँड खाएर दारू खाएर बुढा अर्काको किचनको भाँडा मस्काउँछस् अरे। तँ त पुरा रक्सी खाएर त्यो दुनियाँभरिले राखेको भाँडाकुँडा मस्काउन जान्छस् होला नि, के हो?
के सुन्छ हौ तैँले? होइन कि त्यस्तो होइन, अब त्यहाँ खाइसकेपछि अब मातिन्छ, मातिसकेपछि किचनमा गइन्छ।
झ्यापको तालमा के भाँडा मस्काउने भन्दै अर्काको राइस कुकर भर्खर किनेर ल्याएको त्यो स्टिल झुसले हानेर बिगारिदिनुपर्छ।
अब मेरो भनेर गएको त अझ अर्कैको परेछ, अझ के गर्ने?
त्यस्तो किन खानु त्यस्तो मान्छे?
नगाली गर त मेरो बुझ्ने मान्छे हो नि, होइन र?
बुझ्ने मान्छे तेरो काम छैन, जा घरमा।
गएर अब ल्यापटपमा भेट्ने भन्दैछ, के को काम छैन नि हौ, बुवा अदा बुढा जस्तो भइसक्यो त। अनि
बडा दसैँ बुवा भएको त तेरो त कहिले त के अरे त्यो भाँडा मस्काएरै के अरे उयो इज्जतै खराब
अब त्यो खाइसकेपछि कसको आफ्नो कसको चिन्ने गाह्रो हुन्छ नि त।
के पढ्ने होला के चाहिँ होला त। जस फुच्चीको दिमागलाई चाहिँ मान्नुपर्छ, कहिलेकाहीँ राम्रो राम्रो डिसिजन लिन्छ। तैँले घरको नक्सा हेरेर के फुच्चीलाई सम्झिनु पऱ्यो। हेलो, कहाँ छस् त? त फ्री छस् भने आइज नि त मेरो घरतिर। म त्यतिकै अहिले भर्खर बाहिर गएर आएर भर्खरै अहिले चाहिँ फ्री भएर बसेको छु। ठिकै छ, अलिक फ्री भने आइज नि त, भेटौँला, कुरा गरौँ, कुरा गर्नु मन छ नि त। त्यही भएर भनेको, मलाई पनि बोर लागिरहेको छ घरको नक्सा हेर्दा हेर्दा हेर्दा। अन्त तैँले गर्दाखेरि हो घरको नक्सा हेर्ने भइसक्यो।
मम्मीले कति धेरै काम दिनुभएको छ जहाँ चाहिँ फ्रेन्डको लागि नजाऊँ भने पनि रिसाउन, छ्या आमाले मार्ने भयो मलाई। के लाएर जाने होला? कति लुगा पनि धोएको छ, छ्या जाऊँ कि नजाऊँ, फेरि नगयो भने रिसाउँछ। मेसेज गरिदिउँ आउँदिनँ भनेर। झुटै जानै पर्ला, के भन्न खोजेको होला। मम्मीले थाहा पायो भने मार्नुहुन्छ फेरि। के लुगा लाएर जाने हो, के ड्रेस लाने हो? मम्मीलाई साथीकोमा जान्छु भन्नु पर्ला, फेरि थाहा पायो भने मम्मीले चाँडै गएर मम्मी आउनुभन्दा पहिल्यै छिटो छिटो गर्छु, छिटो आइहाल्छु। के बिर्सेँ? ए दराजको चाबी पनि बिर्सेछु। लुगा पनि के लाउने होला, फेरि ऐना पो हेर्नु पर्ला।
यो के हो?
अनि किन इमर्जेन्सी बोलायो, के काम थियो तिम्रो?
काम धेरै के गर्नु, काम छैन, बस
होस्, बिहे नभइकन त के अर्काको छेउमा बस्नु,
बस्नलाई के हुन्छ भन्दा
थोरै न अर्काको थोरै न अर्काको घरको बुहारी हो र।
आखिर तिम्रो बिहा त गर्ने हो नि, बस्दैमा त के हुन्छ?
नबस्नु न।
बस बस आउन बस, के हो तिम्रो? माया गरेको मान्छेको रुममा बस्दा के हुन्छ?
खाना खाइन्?
छैन खाएको, बिजी छु, अब एकैचोटि फोन गरेर खान्छु।
के हो यो? आजभोलि त ल प्रगति गरिरहेको रहेछ त। ल यस्तै गर्दै प्रगति
यो सब तिम्रो then हो कि, सब तिम्रो then हो।
मैले तिमीलाई भनेकै थिएँ त, तिमी एक न एक दिन अवश्य सफल हुन्छौ, विदेशमा गयो भनेर।
ओ फेरि आज तिमी भयो त के हो, सधैँ त त हुने मान्छे धेरै माया लाग्न थाल्यो कि क्या हो?
होइन, अब एकदम प्रगति गरेको भएर तिमी भनिदिएको।
होइन, यो सब भनेको यो तिम्रो then हो होइन। अब दुर्गेशको कुरा सुनेर बाहिर गएको यतिखेर म होइन घरमा पुरै झुन्डेर हुन्थ्यो होला।
ठिकै छ त। त्यस्तो दुर्गेशको कुरा नगर प्रगति। साँच्चै हो नि, विदेशमा कम दुःख हुन्छ। अर्काको देशमा 12-13 घन्टा काम गरेर खटेर पसिना रगत गर्नुभन्दा त आफ्नै देशमा केही गरेर हेर, यस्तो छ नतिजा यति राम्रो छ।
तर के गर्ने हो हेर, बिहान पनि घरको नक्सा हेर, बेलुका पनि घरको नक्सा हेर, कति गर्ने?
सबैजनाले गर्न सकिन्छ। ठिकै छ त, विदेशमा गएर अर्काको अर्डरमा बसेर अरूको गाली सुन्नुभन्दा त ठिकै छ त, आफूले केही गरेको यति धेरै प्रगति भएछ। सबैजना एक न एक दिन अवश्य सफल हुन्छ नि।
अनि तिम्रो के छ खबर सुनाउ न।
निरन्तरता दिनु पर्यो। धेरै खुसी लाग्यो। तिमीलाई के थाहा नारीमा कति पावर हुन्छ भनेर?
आज बल्ल थाहा भयो नि त नारीमा पावर कति हुन्छ भनेर।
देख्यौ, एउटा नारी मैले गर्दा, मैले एउटा मेरो बोयफ्रेन्डलाई सल्लाह दिँदा नारीको पावरले गर्दाखेरि मेरो बोयफ्रेन्ड आज यति धेरै अगाडि बढेको छ।
एकैछिन ल। हेलो हजुर बाबा, के गर्नुहुन्छ? म भर्खरै आएको घरमा बसिरहेको छु, साथी पनि आएको छ, त्यत्तिकै कुरा गरेर बसिरहेको। हजुर हजुर, हस् हस्। अँ भन, बाबाले फोन गर्नुभएको रहेछ, बाबा बाहिर जानुभएछ नि त,
हो। ए, हुनेवाला ससुरालाई दर्शन भनिदिनु पर्दैन त?
आएपछि भेटौँला नि त।
होइन, नभेट्ने कहाँ, बिहेभन्दा अगाडि भेट्ने। एकदम खुसी लागिरहेको छ मलाई।
मलाई त्योभन्दा धेरै खुसी लागेको छ।
एउटा केटा मान्छेलाई सुधार्नु र बिगार्नुमा एउटा केटी मान्छेको धेरै ठुलो हात हुँदो रहेछ। अनि खाना खाइस् त तैँले? के बनाइदिनु पर्ने हो?
फेरि तँ आम्मा,
यस्तै हो, म त कहिले त, कहिले तिमी, कहिले तपाईँ, माइन्ड गर्नै भएन नि अब।
अब हजुरबाबा नि भन्न बरु,
ए त्यस्तो चाहिँ भन्दिनँ ल, त्यो
चुप लाग, तँ त नभन्दै
तै चुप लाग। अब बेपछि भन्नु पर्ला नि तपाईँ, फेरि बेपछि त भन्यो भने त सासु आमाले लगाउँछ नि।
साँच्ची भने कि तँ चाहिँ नभन्नु मलाई, तिमी भन्नु।
त नै भन्ने हो नि ल।
हेर मेरो साथीभाइ सबैले उनीहरूको गर्लफ्रेन्डले तपाईँ भनेर भन्छ, तँ चाहिँ मलाई तँ भन्छस्?
ल 21औँ शताब्दीमा नि अब युनिक हो नि अब।
युनिक भन्दैन कि सबैलाई तँ भन्नु, आमालाई पनि तँ भन्नु।
सबैलाई आमा र तँमा त धेरै फरक छ नि। तँ भनेको अब यस्तो नि त, तँ पहिला साथी थिइस् नि त, साथी हुँदाखेरि तँ त भन्ने गरेको, अब यसरी लपर्छौ भनेर त सोचेकै सोचेन।
सकिनँ बाबा, सकिनँ,
एक्कासी भोलि फेर भनेर त नभन्न, बिहेपछि फेरौँला नि।
सकिनँ बाबा, तँसँग सकिनँ।
म मान्छे नै छु, नसक्ने कसरी सक्छस् त मसँग? के छ तेरो हालखबर? के इम्पोर्टेन्ट कुरा भन्दै थिइस्, के हो भन् त?
इम्पोर्टेन्ट कुरा
अँ
तिम्रो म कहाँ हनीमुन जाने भन्ने कुरा हो कि प्लान बनाउने?
छ्या, के भन्छ यो, बिहेभन्दा अगाडि हनीमुन सोच्नु थालिसकिस् तैँले?
म त पुरै सपना देख्न थालेँ।
त त्यस्तो सपना नि नदेख है, फेरि चकनाचुर होला नि।
अब विदेश गएर पैसा कमाउने सपना थियो, तैँले अब सिभिल इन्जिनियर बनाएर एउटा सपना पुरा गरिदिइहालिस्।
सही हो, एकदम राम्रो भएछ। के आफ्नै देशमा केही गर्न सकिन्छ नि, प्रुफ हेर यहाँनिर।
साँच्ची भन्न कहाँ जाने, जाने चाहिँ कहाँ भन् त?
मेहनत र लगनशीलता नै सबभन्दा ठुलो कुरा हो, हेर यहाँ।
अब च्याप्टर क्लोज गर्न हेर्दा हेर्दा बिहान पनि यही घर, बेलुका पनि यही घर, छोड यो
ल यो त तेरो जब हो नि तेरो यो।
जब भनेर भन्नु त, बिहान पनि त्यही घरको नक्सा, बेलुका पनि त्यही घरको नक्सा।
अब हामीलाई पनि घरको नक्सा बना ल।
कस्तो बनाउने, कस्तो बनाउने
अँ कस्तो बनाउने अब सोच्नुपर्छ।
भन्न त, कस्तो बनाउने घर?
अब हेर्न युट्युबतिर आजभोलि त युट्युबतिर सर्च गर। मलाई त के भएर अब आफ्नै बोयफ्रेन्ड सिभिल इन्जिनियर भइहाल्यो, जस्तो घर बनाइनु भइहाल्यो नि।
तर के गर्ने, अर्काको घर बनाउँदा बनाउँदै आफ्नो घर बनाउने न बनाउनै बिर्सेला जस्तो नि त।
ला म बिर्सिनै दिनँ नि, त्यस्तो कहाँ हुन्छ र।
तँलाई देख्दा त लास्ट म त गर्मी भयो नि त।
गर्मी पऱ्यो पख, तँलाई गर्मी भएको
ए फेरि के जान्ला हो?
पख, एकछिन पख।
भएको होइन ल
कस्तो के ए के गर्नु लाग्यो? न न न नगर भनेको मैले यस्तो हट भनेको होइन नि त नि।
पानी बनाइदिएर सेलाइदिनु पर्छ। तँलाई हट भएको भनेको होइन त, तँलाई बिहेभन्दा अगाडि नै हट हुन्छ। बस्नु पनि मन लागेन हौ यसको भिडमा त बस्दिनँ ल।
आइज न बस बस न बस, तँलाई जिस्काएको मात्रै हो कि
त जिस्किरहन्छस् है खालि, तँलाई जिस्काउनु बाहेक के आउँछ भन् त? धन्नै एउटा काम चाहिँ गरिछस् भन्न।
ल, तेरै लागि त गरेको नि।
ठिकै छ, जसको लागि भए पनि गर्न त गरिस् नि त। भोलि मबाट टाढा भए पनि तँलाई कति सपोर्ट भयो हेर त, तैँले जे पनि गर्न सक्छस्।
मबाट त टाढा जाँदै जाँदैनस् नि त, मबाट त टाढा गइस् भने त बिहा नगरी बस्छु नि,
सबै केटा मान्छे त्यस्तै भन्ने हो,
तँलाई सम्झेर सुत्ने भने बस्छु नि।
सबै केटा मान्छे त्यस्तै भन्ने हो, सबै सबै उयो, सबै उयो छस् त।
म अरूभन्दा अलिक फरक छु भन्ने थाहा छैन तँलाई?
झन्डै त्यही दुर्गेशको सङ्गतमा लागेर हावा भएर उड्न लागेको थिइस्।
दुर्गेश त अब त्यस्तै छ नि त,
अनि के छ आजकल दुर्गेशको हालखबर, बोल्छ तँसँग?
बोल्छ नि दुर्गेश, काममा बिजी हुन्छ भन्छ। आजभोलि त साथी पनि बिर्सिसक्यो नि, साथीलाई म्यासेज गर्ने टाइमै छैन भन्छ।
चलन छैन है, हावा भएको साह्रै त्यो त त्यो दुबई भन्ने ठाउँमा पब्जी।
अन्त फेरि पब्जी छ नि, पब्जी खेलेर पनि बसिरह होला।
मेरो केटाहरूको कामै छैन है पब्जी।
म पनि पब्जी खेल्नुपर्छ कि होला है, म पनि सुरु गर्नु पर्ला।
हावा हावा नलागै।
के को तड्ने, सबैजना हेर चिकन डिनर चिकन डिनर भनेको छ, म पनि खानु पऱ्यो चिकन डिनर।
ए अँ, पब्जी खेल्ने बाहनाले को कोसँग बोल्नलाई म्यासेज हेर त डेल्दै म हेर्छु को को कसको रहेछ।
ए छैन कि म कोहीसँग बोल्दैन, मेरो विश्वास लाग्दैन तँलाई?
त्यही भएर तैँले मलाई पब्जी पब्जी भनेर नाटक गरेर अनि तँ चाहिँ को कोसँग बोलेर बस्नलाई होला।
ल ल हेर हेर, त्यस्तो शङ्का लागेको भने मलाई सादा नोकिया सादा सेट ल्याइदियो नि त, त्यही चलाएर बस्छु नि।
हो अपुइ, त्यही भएर त मैले तँलाई म्यासेज गर्दाखेरि तैँले म पब्जी गेममा बिजी छु, गेममा बिजी छु भन्छस् त जुन बेला पनि। हो सबै नाटक रहेछ साँच्ची नै। हेर त गेममा बिजी भनेर बोल्न पो थालेछ जस्तो छ भाइ।
म त के भन्ने अब,
ल खोइ यो लक खोल न ल, के हो तेरो लक पनि भन्न नहुने।
ल किन गर्नु पऱ्यो नि, बिहा गर्नुभन्दा अगाडि के कुरा सेपरेट हुनु पऱ्यो नि, प्राइभेट पनि हुनु पऱ्यो नि।
ल ल तेरो सेभरेट सबै बिहेभन्दा अगाडि।
बरु उता फेक न, किन मेरो टाउकोमा परेको
अब मलाई तेरो सासु आमाको फोन आयो ला, के भन्ने ला, के भन्ने भन्न छिटो, के भन्ने भन भन, के भन्ने? चुप लाग्यो, त नबोल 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 त नबोल।
साथी म छु न, साथी म छु न।
हेलो मम्मी, हजुर भाँडा? अँ म एकैछिन यहाँनिर के अरे यता अलिकति काम पऱ्यो क्या यहाँनिर। अँ हजुर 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 हजुर, अँ एकैछिनमा भाँडा पनि माझ्छु। हस् मम्मी, हस् हस् हस्। हजुर कतिखेर आउने? ए ल ल, हजुर आउने बेलासम्म त मैले सबै काम भ्याइसक्छु नि। अँ मैले अब लुगा चाहिँ धोइसकेँ, भाँडा माझ्नु छ, अनि खाना नि बनाएर राख्छु। हस् मम्मी, हजुर आउने बेलासम्म त सबै भ्याउँछु। हस् मम्मी हस्। तँलाई मम्मीकै फोन आएको बेलामा बोल्नुपर्छ?
मेरो सासुआमा हो नि त नि,
त्यो सासुआमा हो भन्दैमा अब मैले बोलेको बेलामा पछाडिबाट बोल्नुपर्छ तँलाई?
जिस्काइदिएको नि।
जिस्काउँछस् धन्न मम्मी अलि ढिला आउनु हुँदो रहेछ भन्न, चाँडै जानुपर्छ म।
नरिसाइ बस, अहिले फेरि तैँसँग पुऱ्याउनु जान्छ तेरो घरमा नि थाहा पाउलास्।
जान्छस् पुऱ्याउन?
सिरियस दिएको छैनस्? त्यसमा भन्छ नि मायाले संसार थाम्दैन।
थाम्छ अब मायाले संसार मात्र होइन, मायाले विश्व नै थाम्छ।
तँ जस्तो यस्तो छुच्ची पऱ्यो भने मायाले संसार थाम्दैन, याद होला है।
अहिले मलाई धेरै छुच्ची छुच्ची नभनिराख है, म भन्दा नि फेरि धेरै छुच्चीको फेला पर्छस्, अनि तँलाई मलाई सम्झिँदै रुँदै बस्न।
हेर न तेरो मुख, तेरो मुख
ऐना लिएर त जा, पहिला म तेरो मुख देखाउँछु।
कसम तैँले छोडेर गएस् भने त्यस्तो नबोल्ने, सोझै बिहा गर्छु
नबोल्ने लाटी उयो गर्छस् तैँले।
लाडी भनेको होइन कि। तँलाई चाहिँ कति फोटो खिच्नु परेको त्यो सुँगुरको जस्तो थुतुना बनाएर
नकरा है नकरा,
कुन चाहिँले पठाउनु लागि फोटो
अब केटी मान्छे हो, यसो हाई हेलो त गर्नै पर्यो नि।
ल खिच्न यता, ल खिच्न यता।
अनि राम्रो एक्सप्रेसन दिएन,
कस्तो एक्सप्रेसन दियो यस्तो?
अनि राम्रो दिएन केही गरिरहेको।
ल ल खिच्न त एउटा।
ल भयो, जा न खाना बनाएर लिएर जा। खोइ आएको पाहुनालाई केही पनि सोध्दैन यार यो त। ल
सासु आमाले बनाउँछ त्यतै गएर खाने हो।
खान्छस् लौरी, खान्छस् तैँले लौरी।
सुन, तँलाई देख्ने बित्तिकै हट भएर आउँछ।
के अरे
त
पानी ल्याएर फेरि तँलाई फेरि पानी खनाइदिउँ। बिहेभन्दा अगाडि मलाई यस्तो कुराहरू नगर है। अबदेखि तैँले मलाई यस्तो कुराहरू गरिस् भने म तँलाई भेट्न पनि आउँदिनँ, बुझिस्?